संत रामपाल जी महाराजजीबाट नाम दीक्षा लिएपछि मलाई अनेकौँ लाभहरू भयो। 2013 को कुरो हो। मेरो 7 वर्षको नानी थिए, स्कुलमा इक्जाम दिन गई थिए, जेठको महिना थियो, लास्ट लास्ट हामी खेततिर थियौँ, रोपाइँ चलिरहेको थियो। अनि उसलाई घाम लागेको थियो, घाममा त्यो ठुलो पङ्खा टेबल फ्यान हुन्छ त्यो, अनि त्यो पङ्खामा उसको हात फस्यो, अनि हातमा उसको केही भएन, पङ्खै भाँच्यो। ऊ डरले पङ्खा लुकाएर अनि घरमा लुकिएको थियो। हामी त बेलुका आउँदाखेरि त अब पङ्खा खोज्दाखेरि थाहा भयो कि यस्तो यस्तो घटना घटेको रहेछ। संत रामपाल जी महाराजजीको दयाले नानीलाई केही पनि भएन। त्यसपछि मेरो श्रीमतीको पनि रोग थियो, बवासिर थियो, सेतो पानी बग्ने थियो, त्यसको पनि हामी धेरै औषधि गराएको हो। औषधिबाट निको हुने फेरि सुरु हुने, हामी एकदम परेसान थियौँ। अनि श्रीमतीलाई पनि सतलोक आश्रम लगेर संत रामपाल जी महाराजजीबाट नाम दीक्षा दिलाएपछि उसको रोग पनि बिस्तारै बिस्तारै पूर्ण रूपले निको भयो। अहिले ऊ पनि स्वतः भक्ति गरिरहेकै छ। अर्को कुरा, म 3 चोटि मर्नबाट बचेँ। एकचोटि मोटरसाइकल एक्सिडेन्टमा मेरो बाइकको अगाडिको टायर ट्युब जब्बै फाट्यो, यस्तो स्पिडमा एक्सिडेन्ट भएको थियो, हेलमेट पनि फुट्यो, मेरो कपडा पनि च्यातियो। तर संत रामपाल जी महाराजजीको दयाले मलाई केही पनि भएन। अनि 4-5 दिनपछि अलिकति यहाँ घाँटीमा दुखिरहेको थियो। कोही कोहीले भने कि भाइ एकचोटि एक्सरे गराऊ। अनि म आर्थोपेडिक डाक्टरसँग चेक गराएको, एक्सरेमा हड्डी टुटेको देखायो। डाक्टरले भन्दै थियो अपरेसन गर्नुपर्छ। म प्रार्थना लगाएँ संत रामपाल जी महाराजजीलाई, अनि उहाँको दयाले आशीर्वादले बिस्तारै बिस्तारै निको भयो। मलाई अपरेसन पनि गराउन परेन।